Guys, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ हाम्रो धान रोप्ने पालो छ के, धान रोप्ने पालो छ। अनि मैले यता तरकारी बनाउने, चिया बनाउने कार्यक्रम चलिरह। यहाँ दुध छ, त्यहाँ आलु बसालेछु तरकारी पकाउने भनेर, यस्तै छ। अब चाहिँ तरकारी पनि पाक्यो, चिया पनि पाक्यो। अब चिया लिएर जानु पर्यो। चिया यहाँ छ, चिया यहाँ गिलास छ। अब जान लाग्यो, म चाहिँ निस्किन लाग्यो। चिया खाजा लिएर जानु पर्यो मेलामा, गाह्रो छ जिन्दगी।
धान रोपाइँ सुरु भइरहेछ। यहाँ चिया खानको लागि बस्यौँ। अनि यो यति रोप्न बाँकी छ खेतालाले। अनि यता पानी हाल्नु भएको छ बाबाले, अनि यता चिया खान लाउनु भएको छ सबैजना।
फेरि फर्किएँ म। अब फेरि चिया दिएर आएँ। चिया दिएपछि अब खाना पकाउनु छ है, तरकारी बनाएर गर्छु। अब दाल भात बनाउनु हो। एउटालाई त घरै यसो उसो गर्दा ठिकै भयो नि, दिया छ अनि दिया लगाएको छैन त, यान त्यान गर्दा गएको समय पर्ने भएन। थकै लाउने कि आफ्नो पालाको दिन त के हो के हो। तर मैले कहिल्यै रोप्न पाउन्न, घरैकै काममा त्यस्तो हुन्छ कि त नि। नयाँ पुगेर आउँदा थकैला हो। चाहिँ यता भान्साकोठीमा छु। भात पकाउने भाँडो रेडी छ। यता दाल पाक्दैछ, दुनकुटी लगाइरहेछ, कुटी हानिरह दालले चाहिँ। अब यो तपेसा हो भात पकाउने चाहिँ। म खाना पकाउँछु है। पाकिरहेछ है। यहाँ माउ पाक्यो तपेसमा, यहाँ दाल पाक्यो, यहाँ तरकारी पाक्यो। के को तरकारी पाकेको छ? चना र आलु। यहाँ चाहिँ दालै पाक्यो।
अनि यहाँ चाहिँ खाना खान लाउनु भएको छ बाहिर चाहिँ। अनि यता मम्मीले खाना लाउनु भएको छ।
भात खुवाएँ। भात खाएपछि भाँडा माझेँ। भाँडा माझेपछि 5:30 हुन लागिसक्यो। फेरि डोको लिएर घाँस काट्न हिँडेको छु। आफ्नो पाराको दिन त यति गाह्रो हुन्छ कि यति गाह्रो हुन्छ। यताबाट जानु केही ठाउँ छैन, यताबाट गएर घाँस काटेर ल्याउनु छ। 5:30 भइसक्यो, रात परिसक्यो, गाई कराएको छ, बाख्रा कराएको छन्, दिमाग खाने यार। खुट्टाले हिँड्न भएन, खच्याङ खच्याङ भयो धेरै। नहेर 10 पटक गयो। घाँस काटेर लैजाने हो एक डोको। अनि यो गाईलाई गोरुलाई खर काट्नु हो, गोरुको घर यही हो। यहाँ चाहिँ बिरालो लगाम, यो काट्ने हो। यस्तो छ पारा, यस्तो थकै लाएर थकित भएछु। पनि घाँस हालिदिएँ, यति त खानु पऱ्यो नि गोरुले नि भनेर त्यो काटेर हालिदिएँ। यता चाहिँ यति छ, एक बारी छ। अब जानुपर्छ, लास्टै थकेला थकित भएको छु यहाँ आज त। अब जानुपर्छ, जति हुन्छ यति लिएर जाने हो आज। थकेला गोरुलाई त्यति हालिदिएँ। यो पातो त यता फर्केला जस्तो भयो कि साँच्चै। माथि गाउँको भयो। अब चाहिँ जानु पऱ्यो घर।
बस गरौँ अब त म गएको घर पनि आइयो या त्यो गाह्रो भयो, पसिना चुहेला जस्तो भयो। घाम त छैन भए पनि काम धेरै गर्नु परेछ। यस्तै छ गाउँघरमा असार मास यस्तै कराकर नै हुन्छ के। बाई बाई गाइज, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye, good night all of you.